사회통합 प्रोग्राम केआइपीको नराम्रो पक्षहरू के के हो र कस्तो व्यक्तिहरू चाहिँ 사회통합 प्रोग्राम नपढ्दा पनि बेस्ट हुन्छ होइन, यस विषयमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू कोरियामा हुनुहुन्छ र 사회통합 प्रोग्राम चाहिँ पढ्ने इच्छा गर्नुभएको छ अथवा पढ्ने प्लान गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले 사회통합 प्रोग्रामको नराम्रो पक्षहरू के के हो त्यो पनि बुझ्न जरुरी छ। सो हाम्रो 사회통합 प्रोग्रामको नराम्रो पक्षको एक नम्बर, पहिलो नम्बरमै आउँछ तपाईँको चाहिँ हाम्रो लेभल टेस्ट इक्जाम दिँदाखेरि जुन हामीले फर्म भरिन्छ होइन, हाम्रो 사전 평가को चाहिँ होइन 접수 신청 गर्ने बेलामा चाहिँ सुरुमै त्यहीँ प्रब्लम आउँछ। किनभने अहिले चाहिँ हाम्रो केआइपीको होइन पढ्ने व्यक्तिहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामीले 사전 평가को 접수 गर्ने बेलामै, 신청 गर्ने बेलामा तपाईँको चाहिँ ठ्याक्क 9 बजी रेडी भयो होइन, फर्म भर्ने बेलामा कहिले सर्भर डाउन हुन्छ होइन, कहिले एकैछिनमा तपाईँको चाहिँ मान्छे धेरै, कति धेरै मान्छे हुन्छ, कुर्दा कुर्दै तपाईँको चाहिँ अरूले भरिसक्छ र तपाईँको चाहिँ मागाम भइसक्छ। सो हामी चाहिँ सुरुमै लेभल टेस्ट इक्जाम दिनलाई नै गाह्रो छ होइन। त्यस पछाडि जब जसो लेभल टेस्टको चाहिँ हामी इक्जाम दिएर हाम्रो जब हामीले क्लास पढ्ने बेलामा त्यस पछाडि महाभारत त्यहाँ सुरु हुन्छ होइन। क्लास 신청 गर्न अहिले यति धेरै गाह्रो छ, यति धेरै गाह्रो छ होइन। किनभने हाम्रो 사회통합 प्रोग्रामको चाहिँ क्लासहरू चाहिँ होइन धेरै नहुने भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ धेरै छ, क्लासहरू चाहिँ थोरै छ। अनि तपाईँको के हुन्छ भन्दाखेरि क्लास 신청 गर्ने बेलामा पनि महाभारत, एक सेकेन्डमा क्लास चैट हुन्छ, एक सेकेन्डमा क्लास मागाम हुन्छ होइन। त्यसरी त कसरी सकिन्छ? सो मेरो साथीले अहिले 4 लेभलको चाहिँ तपाईँको क्लास 신청 गर्नलाई 3 पटक भइसक्यो होइन, उसको चाहिँ 신청 गर्नै सकेको छैन। मैले पनि ओदाङ्गेको पढ्दाखेरि एक वर्षै कुर्नु पऱ्यो होइन क्लासहरू पाउनको लागि चाहिँ। सो हाम्रो क्लासहरू पाउन एकदमै गाह्रो हुन्छ। 사회통합 प्रोग्राम केआइपी क्लासहरू पढ्नको लागि चाहिँ हामी पढाइ हुने सेन्टरमै धाउनु पर्ने अवस्था हुन्छ र त्यहीँ गएर पढ्नुपर्ने हुन्छ। सो जो व्यक्तिहरू चाहिँ व्यस्त हुनुहुन्छ, जो व्यक्तिहरू कम्पनी चाहिँ एकदम धेरै व्यस्त छ, उहाँहरूले चाहिँ 사회통합 प्रोग्राम क्लास लिन चाहिँ कठिन छ। सो तपाईँहरूले चाहिँ 사회통합 प्रोग्राम क्लास चाहिँ पढ्ने प्लान नबनाउँदै बेस्ट हुन्छ। किनभनेदेखि तपाईँहरू चाहिँ धाउनु पऱ्यो गएर त्यहाँ क्लासहरू तपाईँको 100 घन्टामा 80 घन्टा क्लासहरू चाहिँ हामीले पढ्नै पर्ने अवस्था हुन्छ होइन। सो तपाईँहरूले चाहिँ नभर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूको चाहिँ यदि भिजा कम छ भने तपाईँहरूले पनि 사회통합 प्रोग्राम चाहिँ नपढ्नु होला, पढ्ने प्लान नबनाउनु होला। किनभने तपाईँहरूले चाहिँ 사회통합 प्रोग्रामको क्लास चाहिँ पाउनै गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ पढ्नलाई समय नपुग्न सक्छ है। त्यसै गरी अहिले चाहिँ तपाईँको 사회통합 प्रोग्राम पढ्नको लागि चाहिँ सिममा पैसा तिर्नुपर्छ होइन। पैसा तिरे पनि क्लासहरू चाहिँ प्रशस्त छैन होइन। किन त्यस्तो गरिरहेको छ है? किनभने पैसा तिरे पैसा त कमसेकम क्लास प्रशस्त दिनु नि त होइन। क्लास 신청 गर्ने गाह्रो छ, क्लास पाउनै गाह्रो छ पढ्नको लागि। सो यो चाहिँ हाम्रो 사회통합 प्रोग्रामको चाहिँ नराम्रो पक्षहरू चाहिँ यिनै हुन्।